Hello guys, welcome back my YouTube channel. तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यदि तपाईहरु मेरो Prakash Jang Chhetri YouTube channel visit गर्नुभएको छैन भने प्लिज एकचोटि भिजिट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो अलिकति भ्लग एकदम ग्याप भइरहेको थियो, अनि मेरो टाइम र समयले नमिल्ने अलिकति म ग्याप नै भएको थिएँ। म अलिकति फेरि अब भ्लगहरू बनाउँछु भनेर अनि आज फेरि एउटा सानो भ्लग ल्याउँदैछु। तपाईँहरूलाई म कहाँ कहाँ जान्छु, के के गर्छु सबै देखाउने प्रयास गरिरहेको छु। अनि आज चाहिँ म यहाँ हल्का भलिबल गेम छ, अनि त्यो पनि हेर्न आएको। अनि म पनि खेल्ने प्रयास गर्ने लागेको छु। गेम खेल्छु या खेल्दिनँ त्यो चाहिँ पछि तपाईँहरूलाई नै देखाउँछु। अनि तपाईँहरूलाई अलिकति इन्ट्रेस्ट राख्नुपर्छ। अब गेम पनि खेल्ने नै हो भनेको छु। त्यसको लागि चाहिँ के के हुन्छ तपाईँहरू भ्लग हेर्नै पर्छ। अनि गेममा कस्तो के के हुन्छ तपाईँले भन्नुहोला भन्न चाहन्छु। हेर्नु न कति राम्रो छ है नेपालको सौन्दर्य त, यस्तो त दादा रे दादा कहाँ छ होला, छैन नि त, नेपालमा छैन। के गर्ने गाइज, अब यस्तै त हो नि। अब नेपालमा सबै भ्रष्टाचारै भ्रष्टाचार हुन्छ, देश विकास हुँदैन। अनि त्यही भएर हामी सबै अलिकति सचेत हौँ भन्न चाहन्छु। त्यति खासै राजनीति गर्ने मान्छे त होइन, अलिकति आफूले देखे अनुसार यस्तो भइदियो हुन्थ्यो भन्ने लाग्छ। त्यही भएर गाइजहरू तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जाडो बढिरहेको छ, तातो न्यानो हुनुहोला भन्न चाहन्छु। आफू पनि तातो न्यानो हुनुहोस्, अरूलाई पनि तातो न्यानो बनाउनु होला भन्न चाहन्छु। अरू त त्यही हो गाइज। अनि stay healthy, lots of love. सबै मेरो मुटु दर्शकहरूलाई I love you so much भन्न चाहन्छु है त। हेलो गाइज, ल म यहाँबाट निस्किएँ ठ्याक्क। मेरो ड्राइभर गुरु चाहिँ यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ क्याम्पबाट निस्किँदैछौँ।
प्रकाश बोसले लिएर जाँदैछु, म चाहिँ ड्राइभर हो होइन।
ल है त, के के हुन्छ यहाँ सबै देखाउँछु। ल हिँड्नु, यता हेर्ने नि बाइक लड्छ। ल है गाइज, हामी त गयौँ। अनि के के हुन्छ म यता डाँडातिर देखाउँछु है गाइज, तपाईँहरू हेर्दै गर्नु। यस्तो छ है, हामी निस्केर जाने बाटो चाहिँ अफरोडै अफरोड जानुपर्छ माथि। देख्न सक्नुहुन्छ यो डाँडाहरू कस्तो दामी छ। नेपाल त नेपालै हो नि दादा, नेपालमा विकास गर्दैन।
तपाईँको जग्गाले कहाँबाट ल्याएर दिनु मैले भनेर, त्यही भएर यो खानेकुरा राम्रो।
यस्तो डाँडै डाँडा छ अरे हो गाइजहरू, देख्न सक्नुहुन्छ। यस्तो नि हुन्छ त। ल हेर्नुहोस्, हाम्रो सुन्दरताले भरिएको प्राकृतिक नेपाल भनेर यहाँ चिनिन्छ। तर के गर्ने, हाम्रो भ्रष्टाचार र नेताहरूले खाइदिनुहुन्छ कपलक्कै गाइज, के गर्ने,
यहाँ अब हेर्दाखेरि अगाडि जाँदाखेरि बाटै छैन होइन। यहाँ अब यता अगाडि हेर्दाखेरि बाटै छैन होइन, अहिले रोडै रोड भेटिन्छ।
बाटै छैन।
यहाँ त यहाँ हेर्दै त बाटै छैन, टिपिया छ नि त।
यस्तो
होइन, यहाँबाट हेर्दा त भिडियोमा अहिले केही बाटै छैन। यो त के अरे पुरै
बाटै देखिएको छैन, बाटो त आउँदो रहेछ फेरि। ओहो, यो भुसुने बहर,
भुसुने ओडा, भुसुने ओडा।
भुसुने ओडा राइयो है गाइज, हामीहरू भुसुने ओडा देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था, यति सुन्दरताले भरेको। आहा, छुट्टै छ यार। यहाँ कानपुरमा अवस्थित रहेको यस ठाउँ बुढीचौरको अवस्था। यति सुन्दर ठाउँमा बसे यहाँ मान्छेहरू सबै अहिले बजार बजार भन्दा भन्दा बजार पनि बिग्सिसक्यो है गाइज। अनि यस्तो टिप्परमा ढुङ्गा आउने बाटोको अवस्था यस्तो छ। त्यो पानी हालेर धेरै
अब त्यहाँ पानी हालेर माथिबाट पानी छाप्दैछ, अनि यहाँबाट बस चलाउन बगेर आउँदैछ।
यस्तो दृश्य देख्न सक्नुहुन्छ अरे।
ठ्याक्कै हालेर यहाँ साफ साफ गरेर यसरी हाल्ने हो।
ल हेर्नु त गाइज, कति राम्रो ठाउँ। आहा, सक्छ त कसले सक्दैन नि। गाडी आयो रे गाडी, ल जा, हाम्रो गुरु पनि आउनु भएको छ रे। हाजी हाजी हाजी। ल के के ठाउँ हो यो? हजुर, कुन ठाउँ हो यो?
यो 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 कमिटीको शरीरको होइन, यो शरीरको यो पानी
गुफा हो, गुफा। ओ
हामी चाहिँ यताबाट जाउँ पऱ्यो यार,
कताडी सर्टकट हुन्छ,
यताबाट सर्टकट हुन्छ नि, हेर न।
बाइक त जान्छ। हामी चाहिँ गाडी नै नहिँड्ने बाटै बाटो आछौँ रे है साथीहरू। यस्तो बाटो छ, देख्नुहुन्छ सक्नुहुन्छ।
यहाँ एकछिन ओर्लियो यार, यता उता बाटो माथि खोलिएछ, यहाँ पानी जान्छ।
ल है, यहाँ त यस्तो पो रहेछ रे। ल गयो गयो गयो, चढ्यो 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 चढ्यो। यहाँ त यस्तो पानीको खोलै खोलो रहेछ बाटोमा, देख्न सक्नुहुन्छ है। हेर्नु न ट्याक्क, त्यही भएर हाम्रो यहाँ। ल जो जो ओ जो जो ओ कहाँ ठोकियो स्टेज।
गुफा जाने बाटो यता हो।
गुफा जाने बाटो चाहिँ यता गाइजहरू, पछि बनाउँछु भिडियो, त्यसको पनि चेक गर्नु होला। देख्न सक्नुहुन्छ है गाइज यहाँको भ्यूहरू कति राम्रो छ, कति सुन्दर छ।
कलवान खानी, कलवान खानी माथि यता कलवान खानी।
ओ कलवान खानी देख्न सक्नुहुन्छ है दादा रे दादा, म त यस्तो डेन्जर ठाउँहरू छ, देख्न सक्नुहुन्छ।
ए गौरहरू उक्ल्यो है, हामीलाई पनि उक्ल्यो है। ए त्यहाँ शुद्धहरू त्यहाँ गएर सेल्फी हान्दा जस्तो त्यहाँ
ए
ओभर the बिचै आएर सेल्फी हान्दा जस्तो
देख्न सक्नुहुन्छ है गाइज,
अस्ति उता गाडी
यस्तो पनि छ अरे है यहाँ त। मन्दिर रहेछ यहाँ चाहिँ, बुद्धको मन्दिर, बुद्धको मन्दिर ठ्याक्कै
बस यार।
है।
ओ भन्नु
ठ्याक्कै हामी यहाँ बुद्धको मन्दिर देख्न सक्नुहुन्छ है। होम माने पेम्बे होम। वाह, यस्तो दामी भ्यूहरू छ हेर्नु है गाइजहरू। यहाँबाट कति राम्रो पहाडहरू सुन्दर देखिन्छ। अनि हामी आएको बाटो चाहिँ यस्तो तल छ होइन, यहाँ माथि डाँडाबाट आएको। यता चाहिँ अलिअलि गाउँहरू रहेछ। हेलो गाइज, देख्न सक्नुहुन्छ है यहाँको एकदम सुन्दर छ यहाँको डाँडा काँडा हेर्न सक्नुहुन्छ। दादा रे दादा, यस्तो त कहाँ छ रे हो, हेर्नु त कति सुन्दर छ है हाम्रो देश। तर के गर्ने, भ्रष्ट नेताहरूले कप्लक्कै खाइदिन्छ अनि हामी त हेरेको हेरै हुन्छ गाइजहरू, यस्तै छ। त्यही भएर हामी एकदम सतर्क हुनुपर्छ र नबुझेका बुवा आमाहरूलाई पनि हामीले सिकाउनुपर्छ है गाइज। भन्दै हेलो गाइज, म चाहिँ यहाँबाट निस्केको है। यदि एकछिन के के हुन्छ अब सबै अब
ल अब हामी भलिबल गेममा जाँदैछौँ, हामी प्रतिस्पर्धामा छौँ। हामी खेलाडीहरू हाम्रो ग्रुपहरू चाहिँ एकदम प्रतिस्पर्धामा गइरहेको छ, दोस्रो सेक्सनमा लडिरहेको छ हेर्नु।
त्यही भएर हामी पनि त्यता जाँदैछौँ। अनि भलिबल गेममा के के हुन्छ अनि सबै देखाउने पनि प्रयास गरिरहेको छु।
कहीँ नजानु होला, मेरो भ्लग पनि सबै हेरिदिनु होला अनि बिलो कमेन्ट पनि गरिदिनु होला के के हुन्छ। अनि सबै तपाईँहरूलाई देखाउने प्रयास त मेरो छँदैछ। यो चाहिँ चिप्लो होला है, चिप्लो बिस्तारै जाउँ बिस्तारै
चिप्लो चिप्लो बाटो छ हाम्रो।
बाटो चिप्लो छ, देख्न सक्नुहुन्छ है। हाई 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 सबैलाई।
म्याडमहरूको भिडियोहरू बाटो पुरा ब्लक छ क्या म्याडमहरूले गर्दा।
हे गाइजहरू, हामी त यता छौँ रे।
टिम चाहिँ अगाडि दौडिरहेको छ होइन।
हाम्रो केटाहरू यता छ, अरू केटाहरू चाहिँ गइसक्नु भयो।
हाम्रो चन्द्रबहादुर योजन भन्ने चाहिँ छ होइन।
अनि हाम्रो क्लबको अध्यक्ष होइन,
उहाँ चाहिँ क्लबको चाहिँ अब संयोजक हो उहाँ, संयोजक हुनुहुन्छ।
संयोजक हुनुहुन्छ,
पुरा बाइकमा अगाडि दौडिरहेको छ होइन।
देख्न सक्नुहुन्छ।
लिफ्टर नै लिएर हिँड्दैछ होइन।
हाम्रो
अमृत लामा चाहिँ होइन, पुरा होइन।
लामालाई
त्यो चाहिँ कोचार हो चाहिँ, कोचार चाहिँ त्यही हो, अमृत लामा हो। कोचार चाहिँ आज अलिक ढिलो ढिलो दौडिरहेको छ।
यो बुढीचौर होइन, बुढीचौर हो यो गाइजहरू।
बुढीचौर हो यो।
हेर्नुहोस्, मकवानपुर जिल्लामा यति राम्रो तरकारी खेती हुन्छ कि यहाँ।
नारायण लामाहरूको
अब यसो कुरै नगरौँ, सक्नुहुन्छ है, यस्तो दामी भ्यू छ। आम्मामा, हामी ठ्याक्कै भलिबल ग्राउन्डमा आइपुगिसकेका छौँ है।
केटाहरू कराएछ यार, जोड जोडले यार, जितको हासिलमा कराइरहेको छ, के हो यार।
ल है, देख्न सक्नुहुन्छ है, उता छ कप, रनिङ कप देख्न सक्नुहुन्छ है। यस्तो छ। ल हामी चाहिँ ठ्याक्कै गेम हुने ठाउँमा आइपुग्यौँ।
पार्किङ क्षेत्र चाहिँ यता हो।
ल जो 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 ल देख्न सक्नुहुन्छ है, हाम्रो गेम यहाँ सुरु हुँदैछ। ल के छ, सुकौरा टिम हो हाम्रो। यस्तो रमाइलो छ है गाइजहरू, गेम देख्न सक्नुहुन्छ है। एकदम हुटिङ लाउने छ है यहाँ चाहिँ दर्शकहरू।
पछाडि खाली भइरहेछ।
तिनीहरूले परिरहेको अनि मान्छे धेरै भयो, अनि त्यस पछाडि रोसालाई गाडीमा झारेर
एकछिन गेम चाहिँ यहाँ टाइम रेस्ट भएको छ, पानी खाने, त्यसपछि के के हुन्छ यहाँ हेर्नु है। यो बुढीचौर भर्सेस
जुन तारा आम भन्ज्याङ।
जुनतारा आमभन्ज्याङ, कुन टिमले जित्छ जस्तो लाग्छ तिमीलाई र तिम्रो विचारमा?
जुन ताराले जित्नुपर्ने हो, खेला जितेर हो भने त भन्न सकिँदैन।
हो? यस्तो पनि हुन्छ अरे हो दादा रे दादा, गेम त खासै राम्रो भएको छैन रे। समीर भाइ खै त हानेको? अब समीर भाइले चाहिँ ट्याक्क सर्ट हान्दैछ। ल
नलागेकै लक भयो क्या, लाग्यो भए भेट्थ्यो।
हो र
अब सिद्धो
समीर भाइ सर्ट हान्न पऱ्यो के समीर भाइ, सर्ट हान है। चान्स बल आउँदै थियो क्या, धेरै न्याएको भयो। तरले गेम आफ्नो पोल्टामा पार्न सफल हुनुभएको छ रे दादा रे दादा, धेरै धेरै धन्यवाद छ। समीर, गेम जित्यो, ल धन्यवाद छ। ल दुईटा साथीहरू यहाँ मिल, मलाई त डर लाग्यो रे हो गाइज, यता त भूतै निस्कियो रे, देख्न सक्नुहुन्छ है, सेतो सेतो आएको छ रे। तपाईँकोतिर के भन्छ यसलाई भनिदिनु होला।
हजुर,
झाँक्री नाच
एउटा एन्डमा पछाडि पछाडि जानु पऱ्यो कि। एउटा चाहिँ पुरै लोकगीतमा नाचिरहेको छ है।
चाहिँ के हो?
यो चाहिँ पुरानो सिस्टमको गाउँबाट निस्केको एउटा झाँक्रीको टोली हो होइन।
हजुर,
उहाँ चाहिँ अब एउटा गाउँको कला
यो हाम्रो तामाङ संस्कारमा पर्छ होइन?
हो। Yes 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 yes,
Tamang संस्कारमा यो झाँक्री भन्ने तपाईँहरूकोतिर हुन्छ कि हुन्न कमेन्ट गर्नु होला है।
okay.